हे परमेश्वर, के गर्ने होला? भाइ बिरामी भएको पनि धेरै दिन भइसक्यो, तर पनि मलाई विश्वास छ गुरुजी आउनुभयो भने मेरो भाइ ठिक हुनेछ। भाइ चिन्ता नगर मेरो भाइ।
दानियल, येशू कहाँ यसो भनी खबर पठाउनु न, जसले अति नै माया गर्नुहुन्छ उनी लाजरस बिमारी छन्।
आज असल खबर आउँदैछ हाम्रो माझमा।
प्रभु, प्रभु, तपाईँले अति नै प्रेम गर्नुहुने तपाईँको लाजरस छोरा अति नै बिरामी हुनुहुन्छ।
छोरा, गएर भनिदेऊ 2 दिनपछि प्रभु आउनेछ भनेर। लाजरस बिरामी भएको खबर भर्खर मात्र आयो, तर यो बिरामीले मृत्युमा पुर्याउँदैन। यस बिरामबाट परमेश्वरको महिमाको निम्ति हो। यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। लाउ अब हामी फेरि यहुदिया फर्केर जाउँ।
गुरुज्यू, भर्खर मात्र तपाईँलाई यहुदीहरूले ढुङ्गाले हान्न खोज्दै थिए, के फेरि तपाईँ त्यही जाँदै हुनुहुन्छ?
हो नि गुरुज्यू, तपाईँलाई झन् तिनीहरूले अघि ढुङ्गाले हानेका।
के दिनमा 12 घन्टा हुँदैन र? दिनमा हिँडडुल गर्नेलाई ठेस लाग्दैन, किनभने त्यस मानिसले संसारको ज्योति देख्दछ। तर राति हिँडडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्। म त्यसलाई बिउझनलाई त्यस कहाँ जानेछु।
प्रभु, तिनीहरूमा परेछन् भने तिनीहरू निको हुनेछन्।
म तिमीहरूलाई स्पष्ट भन्दछु, लाजरस मरेका छन्। तिमीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनी कहाँ जाउँ।
हुन्छ ल जाउँ, हामी पनि उहाँमा पर्छ।
प्रभु, तपाईँ यहाँ हुनुहुँदा मेरो भाइ मर्ने थिएन।
छोरी, तिम्रो भाइ फेरि जीवित हुनेछ।
म जान्दछु कि त्यो अन्त्यको दिनको पुनरुत्थानमा जीवित भई उठ्नेछ।
पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जीवित हुनेछ। अनि मलाई विश्वास गर्ने र जीवन जिउने प्रत्येक फेरि मर्ने छैन। के तिमी विश्वास गर्छौ?
हो प्रभु, म विश्वास गर्दछु। मरियम, मरियम, गुरुजी आइपुग्नुभयो, तिमीलाई बाहिर बोलाउँदै हुनुहुन्छ।
गुरुजी आउनुभयो? ज्यू प्रभु, तपाईँ यहाँ आउनुहुँदो त मेरो भाइ मरे नै थिएन प्रभु।
उठ छोरी, तिम्रो भाइ फेरि जीवित हुनेछ।
यदि अन्धोलाई आँखा दिने र लुला लङ्गडालाई हात खुट्टा दिने यदि हाम्रो उहाँ गुरु यहाँ आउनुभएको भए हाम्रो लाजरस के?
तिमीहरूले त्यसलाई कहाँ राखेका छौ? ढुङ्गा हटाऊ।
प्रभु, यतिखेरसम्म त ऊ गनाउन लागिसक्यो होला, किनकि ऊ मरेको 4 दिन भइसक्यो।
मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। ढुङ्गा हटाऊ।
हे पिता,
म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दथेँ कि तपाईँले सधैँ मेरो बिन्ती सुन्नुहुन्छ, तर यहाँ उभिएको भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको भनी तिनीहरूले विश्वास गरून्। हे लाजरस, बाहिर निस्किआऊ।
कस्तो अचम्म! हे प्रभु, तपाईँ साँच्ची नै महान हुनुहुँदो रहेछ।
परमेश्वर, तपाईँ धन्यवाद छ।
यसको बन्धन खोलिदेऊ र यसलाई जान देऊ।
हालेलुया, परमेश्वरको महिमा भएको होस्।
हालेलुया।